आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको मासिक राशिफल लिएर आएका छौँ वृष राशिको बारेमा। तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, जेष्ठ महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू प्राप्त गर्न सकिन्छ, कुन कुन पक्षमा राम्रो रहेको छ, कुन कुन पक्षमा नराम्रो रहेको छ, जेठ महिनाभरि कुन कुन गतिहरू दिनहरू शुभ र राम्रा रहेका छन्, कुन दिन नराम्रा रहेका छन्, कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो र यहाँहरूको लागि आफ्नो पेसा, व्यवसाय, स्वदेश तथा विदेश, जागिरी नोकरी, स्वास्थ्य, समग्र यहाँको अध्ययन, सन्तान, वैवाहिक जीवनको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यद्यपि सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषीय कुराहरू सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने हामीले राखेका भिडियोहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, ज्योतिषीय ज्ञानहरू लिन सक्नुहुन्छ। त्यसैगरी तपाईँको चाहिँ जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधै वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसैगरी 9809560557 वाट्सएप नम्बर रहेको छ। यसमा सिधा म्यासेज गरेर जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली पनि हेराउन सक्नुहुन्छ। अब पनि ढिला नगरिकन वृष राशिको जेठ महिनाको मासिक राशिफल जस्ताको तस्तै तपाईँको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ, मासिक राशिफल सूर्य ग्रहको आधारमा राखिन्छ। त्यसकारण आफ्नो राशिमा वृष राशिको जेठ महिनामा सूर्य ग्रहको प्रवेश रहेको छ। सूर्य ग्रहलाई हामी के भन्छौँ? ग्रहको राजा भन्छौँ। सूर्यको नजिक कोही पनि जान सक्दैन। जुन चिज सूर्यको नजिक जान्छ जल्छ, सूर्यको नजिक कसैको पनि प्रभाव रहन सक्दैन। त्यसैले जुन पावर लिएर, एउटा चाहिँ आत्मविश्वास लिएर, ओज तेज प्रकाश लिएर सूर्य ग्रह वृष राशिको आफ्नै राशिमा प्रवेश गर्दाखेरि तपाईहरूमा एक किसिमको ऊर्जा बढ्नु, आत्मविश्वास बढ्नु, केही सकारात्मक सोचहरू आउनु शुभ पक्ष रहन जान्छ। तर लग्नमा बसेको सूर्य ग्रहले तपाईहरूलाई केही अलिकति शारीरिक रूपले तनाव र त्यसैगरी स्थान रूपान्तरणको योगहरू चाहिँ बनाउन सक्ने अवस्था देखिएको छ। यहाँ बुधादित्य राजयोग पनि बस्छ लग्नमा। यस्तो खालको योगहरू ज्येष्ठ महिनामा वृष राशिको बनिरहेको छ। अब यहाँनिर हामीले शुभ र अशुभ दुईटै किसिमको फलहरू प्राप्त गर्न सक्ने अवस्था वृष राशिको लागि सूर्य ग्रहको कारणले देखिन्छ। पहिला हामी सकारात्मक पक्षमा जाउँ। जब सूर्य लग्नमा जान्छ तपाईमा आत्मविश्वास बढ्छ, तपाईमा नेतृत्व लिन मन लाग्छ, तपाईमा जोस जागरहरू आउँछ, कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईमा हुन जान्छ। त्यसैले आफूले कुनै पनि क्षेत्रहरूमा नेतृत्वदायी भूमिका खेलिराख्नु भएको छ, कुनै पनि सङ्घ संस्थामा तपाईँ नेतृत्व लिन चाहनुहुन्छ, ज्येष्ठ महिनामा वृष राशिको लागि शुभ कारक हुन सक्छ। त्यसैगरी तपाईको लागि चाहिँ घर परिवार आफन्तको साथ र समर्थनबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। त्यस्तो खालको सकारात्मक ऊर्जाहरू यहाँ दिन सक्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अर्को कुरा के छ भन्दाखेरि जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि विशेष गरेर सरकारी क्षेत्रमा प्रवेश गर्नुभएको छ भने राज्य पक्षबाट सम्मानितको अवस्था रहेको छ। यदि सरकारी लोकसेवाहरू तयारी गरिराख्नु भएको छ त्यो क्षेत्रमा प्रवेश गर्नेहरूको लागि पनि केही सकारात्मक ऊर्जाहरू लिन सकिन्छ। त्यसैले पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट, उहाँहरूको सल्लाहबाट, उहाँहरूको समर्थनको माध्यमबाट तपाईहरू सम्मानित रहन सक्ने अवस्था वृष राशि ज्येष्ठ महिनामा देखिएका छन्। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अर्को एउटा शुभ पक्ष रहन आउँछ, बृहस्पति ग्रह धनस्थानमा गएर बसेका छन्।
बृहस्पति ग्रहलाई शुभकारक ग्रह मानिन्छ। शुभकारक ग्रह यसरी धनस्थानमा गएर बस्नु भनेको अर्थ उपार्जनको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। आर्थिक हिसाबले वृष राशिको जेष्ठ महिनामा राम्रो देखिन्छ। के के कारणले राम्रो देखिन्छ म बताउँछु। आम्दानी स्थानको ग्रह बृहस्पति, अष्टम भावको बृहस्पति ग्रह धनस्थानमा गएर बस्नु भनेको के हो? नसोचेको गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँले मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, मेहनत र परिश्रमको तपाईँले फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो धन कमाउन सक्न, अर्थ उपार्जन गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू विक्रम सम्वत 2082 साल जेष्ठ महिनामा वृष राशिको लागि देखिन्छ। अब यो आम्दानी स्थानको ग्रह बृहस्पति धनस्थानमा कुटुम्ब, आफन्त सबैको साथ र सहयोगले आफूभित्र रहेको शैक्षिक योग्यता, आफूभित्र रहेको ज्ञान, सिप, बोलीको कारणले गर्दा वृष राशिले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यसलाई लामो भूमिका नबाँधिकन भन्नुपर्दा आर्थिक हिसाबले वृष राशिको लागि जेष्ठ महिनामा राम्रो रहेको छ। अब हामी जान्छौँ अर्को पक्ष। अब यो बृहस्पति ग्रह धनस्थानमा रहँदाखेरि यसको दृष्टिको आधारमा पाउने फलहरू के छन्? जस्तै यो दृष्टिको हिसाबले छैटौँ भावमा बृहस्पतिको दृष्टि रहन्छ। स्वास्थ्यमा केही सुधारको योगहरू बन्छन्, सकारात्मक हुन्छ। विगत लामो समयदेखि स्वास्थ्यमा केही बाधा अडचनहरू थियो, केही सकारात्मक ऊर्जाहरू तपाईँ प्राप्त गर्न सक्ने अवस्था जेष्ठ महिनामा देखिन्छ। त्यो सकारात्मक रहन सक्ने हुन्छ। त अब यो बृहस्पतिको कारणले गर्दा विशेष गरेर हामीले तपाईँलाई अष्टम भावमा यसको दृष्टि छ, आफ्नै घरमा खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र तपाईँले चाहिँ नसोचेको ठाउँबाट अचानक लाभ प्राप्तहरू गर्न सक्नुहुन्छ र त्यस्तो खालको योग तपाईँको लागि जेष्ठ महिनामा बन्न सक्ने अवस्था यहाँनिर देखिएको छ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँलाई कर्म गरेको कर्मद्वारा प्रतिफल प्राप्त गर्नको लागि पनि बृहस्पतिले राम्रो दिन्छ, मान सम्मान दिन्छ र पदीय जिम्मेवारी पनि तपाईँलाई बढाउँछ। शैक्षिक क्षेत्रमा तपाईँको राम्रो हुनेछ र आफूभित्र रहेको ज्ञान, सिप र आदि कुराहरू तपाईँले प्रस्फुटन गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। यहाँनिर यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्ने अवस्था जेष्ठ महिनामा वृष राशिको यस्तो खालको फलहरू तपाईँले प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। अब हामी अर्को कुरा बताउँछौँ। मंगल ग्रह। मंगल ग्रह तेस्रो भावमा गएर बसेको छ। ज्योतिष शास्त्रको अवस्थामा के छ भन्दाखेरि मंगल ग्रहलाई सेनापति ग्रहको रूपमा लिन सकिन्छ। जग्गा जमिन, कृषिसँग सम्बन्धित जमिनको कारक तत्त्वको रूपमा चाहिँ मंगल ग्रहलाई लिन सकिन्छ। मंगल भनेको पराक्रम हो, पराक्रम खालको ग्रहको रूपमा मंगल ग्रहलाई लिन सकिन्छ, तर नीच अवस्थाको छ। तर तेस्रो भावमा बसेको कारणले बसाइको हिसाबले मंगल ग्रह सकारात्मक मानिन्छ। तपाईमा एक किसिमको बल, ओज, तेज त्यस्तो खालको पराक्रमहरू बढ्नेछ। केही न केही साथीभाइ र दाजुभाइमा केही असमझदारी चाहिँ बढ्न सक्छ, किनभने मंगल नीच अवस्थाको रहेको छ। राम्रो हुँदाहुँदै पनि केही असमझदारी त बढ्न सक्नेछ, तर भावको हिसाबले मंगल ग्रहले सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसकारण श्रीमती स्थानको ग्रह मंगल तेस्रो भावमा गएर बस्यो, पार्टनर स्थानको मंगल ग्रह तेस्रो भावमा गएर बस्यो, प्रेमिका स्थानको ग्रह मंगल ग्रह तेस्रो भावमा गएर बस्यो। यो मंगल ग्रह बाह्रौं भावको मालिक पनि तेस्रो घरमा गएर बसेको हुनाले वैदेशिक रोजगारबाट तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। घरभन्दा बाहिरको पेसा व्यवसायबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूमा एक किसिमको बल चाहिँ बढ्न सक्ने अवस्था रहन्छ। तपाईका विगतमा लामो समयदेखि रोकिएका कामहरूलाई दोहोर्याएर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर यो मंगल नीच छ, नीच अवस्थाको भयो भने केही न केही फेरि यसले नकारात्मक प्रभाव पनि पार्ने भएको हुनाले मंगललाई राम्रो बनाउने भनेको के हो? दाई नाता पर्ने व्यक्तिहरूको सम्मान गर्नु हो। त्यसैले अगाडिको दाई नाता पर्ने व्यक्तिहरूको लागि सम्मान गर्नुहोस्, साथीभाइहरूको लागि सम्मान गर्नुहोस्। मंगलबारको दिनमा माछा मासु लसुन प्याजहरू नखानुहोस्। मंगलबारको दिनमा ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू वितरण गर्नुहोस्। मंगलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोस्। मंगलबारको दिनमा तपाईँले गणेशलाई दुबो चढाउनुहोस्, रातो लुगाको बढी प्रयोग गर्नुहोस्, रक्तचन्दनको प्रयोग गर्नुहोस् र कुनै पनि कामहरू गर्दा सोच विचार गरेर गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू आउन सक्ने अवस्था देखिन्छ। अब यहाँनिर हामीले अर्को कुरा के बताउनु पर्छ भन्दा मंगल ग्रहको दृष्टिको कुरा आउँछ। छैटौँ स्थानमा दृष्टि रहँदा शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। मुद्दा मामिला क्षेत्रमा जित हासिल गर्न सक्ने अवस्था रहनेछ। त्यसैगरी आर्मी पुलिस प्रशासन क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ भने सकारात्मक ऊर्जा छ। कृषि क्षेत्रमा पेसा व्यवसाय अँगाल्नु भएका व्यक्तित्वलाई वृष राशिको केही सकारात्मक ऊर्जा रहेको छ। यहाँनिर राम्रो पक्ष हुन आउँछ। त्यसैले हामी के भन्छौँ, टेक्निकल कुरा, IT क्षेत्र, अग्निजन्य, होटेल व्यवसाय, खनिजजन्य, जग्गा जमिन आदि यस्ता क्षेत्रमा कारोबारहरू गर्नेहरूको लागि केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था देखिन्छ। पञ्चम स्थानको बुध ग्रह चतुर्थ भावको केतु ग्रह छ। केतु ग्रह चतुर्थ भावमा हुँदा घरमा केही आन्तरिक कलहहरू आउन सक्छ। घराइसी केही उतार चढावका योगहरू जेठ महिनामा आउन सक्छ। त्यसैले घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुहोस्, सल्लाह गरेर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ घर परिवारसँगको सम्बन्ध राम्रो बनाउन सक्ने सम्भावना हुन्छ। र विशेष गरेर पञ्चम स्थानको बुध लग्नमा गएर बुधादित्य राजयोग बनाएको हुनाले पढाइ क्षेत्रमा ठिकै रहनेछ। बलभन्दा बुद्धिको प्रयोग गर्नुहोला, त्यसरी अगाडि बढ्नुहोला, पढाइमा समय दिनुहोला, त्यसरी मेहनत गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्धले कामहरू बन्नेछन्। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। नयाँ ज्ञान नयाँ सिपहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछन्। लग्नमा बसेको सूर्यले गर्दा टाउको दुख्ने समस्या अनि आँखाको समस्याहरू देखा पर्न सक्ने हुन्छ। अलिकति जिउ भारी हुन सक्छ, बढी गर्मीको महसुस रहन सक्छ। वृष राशि अलिकति सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। छैटौँ स्थानको शुक्र ग्रह एकादशम भावमा गएर बस्नु भएको छ। शुक्र ग्रह भनेको प्रेमको कारक हो, काम वासनाको कारक हो, यौनको कारक हो, विलासिताको वस्तुहरूको कारक हो। त्यसरी तपाईँको सवारी साधन प्राप्त गर्न सक्नुहुन्छ अनि प्रेममा सफलता लिन सक्नुहुन्छ, वैवाहिक जीवनमा सफलता लिन सक्नुहुन्छ, शत्रुबाट पनि आम्दानी लिन सक्नुहुन्छ, शत्रुहरूबाट पनि अर्थोपार्जन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सुधार रहनेछ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। एकादशम भावको शुक्र ग्रहले गर्दा तपाईँहरूलाई वैवाहिक जीवनको सुख, प्रेमी प्रेमिका बीचको सुख, अनि त्यसपछि भौतिक स्रोत साधनको सुख, अर्थोपार्जन धन कमाउनेको सुख, कला मनोरञ्जन गायन गीत क्षेत्रमा सुख आदि कुराहरूमा शुक्र ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। त्यसैले खेल क्षेत्रमा राम्रो रहनेछ, तपाईहरुको पत्रकारिता क्षेत्रमा राम्रो हुनेछ, म्यानेजमेन्टको सेक्टरमा राम्रो हुनेछ, डक्टरी लाइनको पेसा व्यवसायको क्षेत्रमा राम्रो हुनेछ, वैदेशिक रोजगारको क्षेत्रबाट पनि वृष राशिको लागि राम्रो रहन सक्नेछ। फ्यान्सी व्यवसाय, पार्लर व्यवसाय, मानिसले लाउने खाने खालको बिजनेस र व्यवसायहरू गर्नुभएको छ। वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। जुनसुकै पेसा र व्यवसायमा हुनुहुन्छ, व्यापारबाट राम्रो आम्दानी प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने, व्यवसायमा लाभ प्राप्त गर्न सक्ने वृष राशि विक्रम सम्वत 2082 साल जेष्ठ महिना तपाईको लागि सुखद र राम्रै खालको अवस्था यहाँ देखिएका छन्। अब हामी भाग्य स्थानको शनि ग्रह एकादशम भावमा गएर बसेका छन्। शनि भनेको विदेशको कारक हो, शनि भनेको फलामको कारक हो। त्यसकारण फलामबाट तपाईलाई शुभ छ, वैदेशिक रोजगारबाट शुभ छ। शनिले न्याय दिने काम गर्छ। गुरुजन पिताजन अग्रज व्यक्तिको तपाईलाई सहयोग रहनेछ र उच्च शिक्षा उच्च ज्ञानको माध्यमबाट गुरुजन मान्यजन पिता जस्तो व्यक्तिहरूको साथ र समर्थनको माध्यमबाट आफ्नो पेसा व्यवसाय र कर्मको माध्यमबाट शनि ग्रहले राम्रो भाग्य चम्काउँछ। आय आर्जनको पाटोमा सफलता लिन सक्नुहुन्छ। विदेश जाने वृष राशि सोच गर्नुभएका व्यक्तित्वलाई विदेशको योग बनिरहेको छ। विदेशमै रहने वृष राशि व्यक्तिहरूको लागि केही सकारात्मक हुन्छ। भला केही कार्यक्रम शुभ तरिकाले अगाडि बढाउँदाखेरि काम ढिला सुस्ती रहला, त्यो फरक पाटो रहेको छ। कर्मस्थानमा राहु छ। राहु भनेको राजनीतिक हो। कमिसनका कामबाट राम्रो सफलता लिन सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। इलेक्ट्रिकल टेक्निकलसँगको सम्बन्धित व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि ठेक्का पट्टा आदि क्षेत्रबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। एउटै काममा नभएर धेरै काममा जेठ महिनामा हात हाल्नुपर्ने, धेरै काम गर्नुपर्ने अवस्था वृष राशिको लागि देखिएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईहरुको लागि के छ भन्दाखेरि 2082 साल जेष्ठ महिनाको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने शुभ र राम्रै खालको योगहरू यहाँहरूको लागि बनिरहेको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्छौँ भन्दाखेरि वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँहरूले सूर्यलाई जल चढाउनु होला। आइतबारको दिनमा सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्यनारायण नमो नमः। सूर्यको दर्शन गर्ने, घामहरू ताप्ने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, यसो गर्नुभयो भने राम्रो। पिताहरूको सम्मान गर्नुभयो भने राम्रो राम्रो हुन सक्ने अवस्था तपाईहरुको लागि देखिन्छ। रक्तचन्दनको टीकाहरू प्रयोग गर्ने, त्यसरी अगाडि बढ्ने, रातो लुगाको बढी प्रयोग गर्ने, त्यसरी अगाडि बढ्ने, अनि तपाईको लागि जेष्ठ महिना धेरै राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना तपाईको लागि रहनेछ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, तपाईहरुको लागि रङ भनेको विशेष गरेर जेष्ठ महिनामा सेतो रङ, रातो रङ शुभ मानिन्छ, कालो रङ अशुभ मानिएका छन्। त्यसैले यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुको लागि राशि धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन, धनु राशिसँगको पार्टनर काम नगर्नुहोला। त्यसैगरी तपाई जति पनि वृष राशि हुनुहुन्छ तपाईहरुको लागि लक्की अङ्क भनेको यहाँले 6 अङ्क रोज्न सक्नुहुन्छ, 10 अङ्क रोज्न सक्नुहुन्छ, 12 अङ्क रोज्न सक्नुहुन्छ, 2 अङ्क रोज्न सक्नुहुन्छ। यी अङ्क भनेका लक्की अङ्क रहनेछन्। र तपाईको लागि दिशा भनेको पूर्व दक्षिणका दिशाहरू शुभ र राम्रो दिशा। बार भनेको शुक्रबार तपाईलाई राम्रो हुनेछ, बिहिबार अलिकति मध्यम खालको बारको रूपमा लिन सकिन्छ। र त्यसैगरी वृष राशि जति पनि हुनुहुन्छ तपाईहरुको लागि चाहिँ सेतो हिरा लगाउन सक्नुहुन्छ। तपाईले हिरा रत्नको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुन्छ र हिरा रत्न प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। र पुष्पराज पनि यहाँले चाहिँ पुष्पराज प्रयोग नगर्दा राम्रो हुनेछ, हिरा रत्न प्रयोग गर्दा राम्रो र शुभ रहन सक्छ। त्यसैगरी तपाईहरुको लागि अरू कुरा के छ भन्दाखेरि सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि मङ्गल ग्रहलाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश भगवानको स्मरण गर्ने, ससाना बालबालिकालाई मिठाई चक्लेट दिने, यी कुराहरू भइहाल्यो। बृहस्पति ग्रहलाई अझै राम्रो बनाउनको लागि तपाईले चाहिँ बिहिबारको दिनमा विशेष गरेर शुद्ध भोजनहरू गर्ने, गुरुहरूको सम्मान गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने शुभ रहन सक्ने अवस्था रहन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ नुनको कम मात्रामा सेवन गर्ने, नुन कम मात्रामा लिने गर्नुभयो भने धेरै राम्रो र शुभ पक्ष रहन आउन सक्ने वृष राशिको लागि देखिन्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने के छ भन्दाखेरि वृष राशिको जेठ महिनामा 13 गते अति राम्रो दिन रहेको छ, 14 गते राम्रो रहेको छ, 15, 16, 17, 18 गते राम्रा दिनहरू रहेका छन्। त्यसैगरी नराम्रो दिन म बताउँछु, त्यो बाहेक अरू सबै राम्रो हुन्छ भन्ने कुरा यहाँले बुझ्नुपर्ने हुन्छ। 2 गते र 3 गते नराम्रो रहेको छ, 2 र 3 गते नराम्रो छ, 11 र 12 गते नराम्रो रहेको छ। यो बाहेक अरू गतेहरू यहाँहरूको लागि प्राय चाहिँ शुभ र राम्रो मानिन्छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आज हामी वृष राशिको विक्रम सम्वत 2082 साल जेष्ठ महिनाको राशिफल राख्यौँ। यो मासिक राशिफल हो र यो राशिफल कतिको तपाईँलाई म्याच गर्छ, महिना बितिसकेपछि अर्को असार महिनामा हामीलाई कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी राशिफललाई व्यवस्थित बनाउँदै अगाडि बढ्ने प्रयास गर्छौँ। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, तपाईँहरूले हाम्रो मूल्याङ्कन गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। चिना कुण्डली ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप नम्बर यही हो। यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रह दशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। यति काम गर्नुभयो भने राम्रो पक्ष हुन आउँछ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा पुनः हामी फेरि थप अर्को राशिफल अर्को विषयवस्तुको बारेमा तपाईँको माझमा चर्चा र परिचर्चा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।